ख्रिस्टमा मेरो प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो अभिवादन। म सिलास सधैँ जस्तै फेरि पनि तपाईँहरू माझ छोटो परमेश्वरको जीवित वचनको भिडियो लिइकन उपस्थित भएको छु। र आजको वचनको खण्ड रहेको छ, परमेश्वरको योजना रोज्नुहोस्, तपाईको जीवन आशिषित हुनेछ। यो वचनलाई म तपाईहरू माझ एउटा उदाहरणबाट बुझाउन चाहन्छु। एउटा सहरमा एउटा ठुलो प्रभुको दास थिए अनि त्यही सहरमा एउटा भाइ पनि थिए। अनि त्यो भाइको चाहिँ विवाह गर्ने उमेर भइसकेको थियो। अनि अक्सर त्यो भाइले चाहिँ विचार गर्दथे, यो प्रभुको दाससँग जब म सङ्गति गरेँ भने मेरो विवाह असल घरानाको केटीसँग अथवा राम्री केटीसँग मेरो विवाह हुन सक्छ, किनभने प्रभुको दासको त धेरै धेरै चिनाजानाहरू छ भन्ने कुरामा उसले प्रभुको दासलाई एक दिन गएर भने, हजुरसँग म पनि सँगसँगै हजुर सँगसँगै हिँड्छु, हजुर सँगसँगै म पनि सङ्गति गर्न चाहन्छु, अनि हजुरको बाइबलहरू ब्यागहरू म बोकी पनि दिन्छु, अनि हजुरलाई म गुहार पनि गर्छु, मद्दत पनि गर्छु, हजुरसँग म सङ्गति पनि गर्छु भनिकन भाइले प्रभुको दासलाई भने। अनि प्रभुको दासले पनि हुन्छ नि त भनिकन यसरी उनीहरू सङ्गति गर्दै जाँदा गर्दै जाँदा जुन जुन घरमा, जुन जुन परिवारमा प्रभुको दासले उसलाई लाँदथ्यो, त्यो घरमा राम्री राम्री छोरीहरू हुन्थ्यो। पक्कै पनि मेरो दासले, मतलब प्रभुको दासले, मेरो गुरुजीले यही केटीहरू मलाई मिलाउन सक्छ भनेर उसले ठुलो आशा गर्थ्यो। तर त्यहाँबाट पनि बिदा भएर अर्को घरमा जान्थ्यो। त्यहाँ पनि त्यस्तै राम्री राम्री धेरै धेरै पढेकी, युनिभर्सिटी पढेकी केटीहरू उसले त्यहाँनिर देख्दथ्यो, राम्रो राम्रो केटीहरू। पक्कै पनि आज भन्ने चाहिँ यही केटीहरूसँग प्रभुको दासले मलाई मिलाउनुहुन्छ होला भनेर उसले सम्झिन्थ्यो। तर त्यहाँ पनि उसले त्यो कुराहरूको एन्सर पाउँदैन थियो। अनि ऊ उदास भएर प्रभुको दासको पछि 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 लाग्दै हिँड्दथ्यो। प्रियहरू, बाइबलले भन्छ सबै कुरोको समय छ। हाँस्ने समय छ भने रुने समय छ, रुने समय छ भने हाँस्ने पनि समय छ। अब यो भाइको पनि समय आयो, समय पुग्यो। अब एक दिन प्रभुको दासले एउटा यस्तो परिवारमा लगे, त्यहाँनिर सङ्गति गरे। अनि प्रभुको दासले त्यो भाइलाई भने, अब तिम्रो विवाह गर्ने समय पुगेको छ, अब तिमीले विवाह गर्नुपर्छ। विवाह गरिकन म तिमीलाई यस्तो जग्गामा पठाउँछु, त्यहाँ गइकन तिमीहरू दम्पति भइकन चाहिँ, दम्पति जोडी भइकन चाहिँ त्यहाँनिर गएर प्रभुको वचनको प्रचार गर्नुपर्छ भनेर जब प्रभुको दासले यो कुरा भन्दाखेरि खुसी लाग्यो। आहा, अब चाहिँ मेरो विवाह हुने भयो, कस्तो केटी होला, कस्तो राम्री केटी होला, कति धेरै पढेकी केटी होला भन्ने उसले विचार गरे। अनि भित्रबाट छोरी चिया लिएर आऊ त भनेर जब उसको बाबुले भन्छ, चिया लिएर आउँदा त साँच्चै नै त्यो केटी त राम्री थिएन रहेछ। प्रियहरू, लुङ्गी लगाएको, साधारण लुगा लगाएको, अनि खुट्टा पनि पट पट फुटेको छोरी रहेछ त्यो घरको छोरी। अनि के गर्ने अब, तिम्रो लागि चाहिँ यही बहिनी प्रभुले जुराएको हो, तिमीले यही बहिनीसँग विवाह गर्नुपर्छ। जब प्रभुको दासले भनिसकेपछि अब उसलाई, प्रभुको दासलाई नाइ भन्नु पनि मिलेन। अनि उनीहरू दुईजनाको विवाह भयो। अनि प्रभुको दासले टाढो जग्गामा पठाइदिए, त्यहाँ गइकन चाहिँ प्रचारको काम गर्नु। अनि त्यो जुन जग्गामा पुगे त्यो जग्गा पनि साह्रै गरिब, साह्रै गरिब। उनीहरूले एउटा सानो डल्ले भाँडा अनि अलिकति दाल, अलिकति चामल अनि अलिकति तेल बाहेक केही पनि दिन सकेन प्रियहरू। अनि त्यो बहिनीले, भर्खर विवाह गरेको त्यो बहिनीले उनीहरूलाई एउटा हँसिया मागे। हँसियाले एउटा चौरमा गइकन खने, सानो दुलो प्वाल बनाए अनि यता र यतापट्टि इँटा राखे अनि त्यो माथि डल्ले भाँडा राखे अनि त्यहाँनिर त्यो चामल पनि हाले, पानी पनि हाले अनि तेल पनि हाले, दाल पनि हाले। अनि पर गइकन जङ्गलमा गइकन सानो अलिकति झिझा, दाउराको झिझा खोजिकन ल्याएर चाहिँ बाले अनि खिचडी पकाएर आफू पनि खाए, आफ्नो पतिलाई पनि दिए। अनि बल्ल त्यो दिन त्यो भाइले परमेश्वरको प्रेम चाहिँ थाहा पाए। प्रियहरू, भाइको आँखाबाट बर आँसु खसिराखेको थियो। प्रभु तपाईँलाई धन्यवाद, आज मैले रोजेको केटीसँग सायद विवाह भएको भए यत्रो दुःख उसले के गर्थ्यो होला र मलाई बिचै धारमा छोडेर जान्थ्यो। आज हेर्नुहोस् त प्रभु, तपाईँले जुटाउनु भएको यो छोरी मेरो निम्ति कति असल, कति असल। ऊ कहिले पनि रिसाएन अनि उसले दुःख गर्यो, आज मलाई पनि खुवायो, ऊ पनि खुवाए अनि हामी प्रचारको कामहरू गर्दैछौँ। कति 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 राम्रो छोरी मलाई मेरो श्रीमती तपाईँ प्रभु, तपाईँ परमेश्वरले मलाई जुटाउनु भयो, प्रभु तपाईँलाई धन्यवाद भनिकन भाइले रुँदै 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 त्यो दिन प्रार्थना गरेको थियो। प्रियहरू, प्रेज the Lord. प्रियहरू, आज यो भिडियो मार्फत म हरेक जवान नानीहरूलाई के सन्देश दिन चाहन्छु भन्दाखेरि, नानीहरू हो, बाबुहरू हो, छोराहरू हो, छोरीहरू हो, परमेश्वरको योजनालाई पहिलो स्थान दिनुहोस् अनि बल्ल तपाईँको जीवनमा आशिष आउनेछ। आफ्नै इच्छामा होइन। आज सारा संसारमा हेर्नुहोस्, सारा संसारको विवाहहरूमा हेर्नुहोस्, खालि डिभोर्स, खालि डिभोर्स, डिभोर्सको कुराहरू मात्र सुनिरहेको छ। किन, किन अनि किन भन्दाखेरि परमेश्वरको इच्छा त्यहाँनिर थिएन। आज हरेक कुरा हामीले चाहिँ प्रभुलाई पहिलो स्थान दिएका छौँ, प्रभुको इच्छामा सबै कामहरू गरेका छौँ भने बल्ल हामीहरू आशिषित हुनेछौँ। यो छोटो वचनमा परमेश्वरले धेरै आशिष दिउन्। Praise the Lord.